नेपाल उपत्यकाको उत्पत्ति कसरी भयो? काठमाडौँ, भक्तपुर र ललितपुर शहरहरु रहेको उपत्यकालाई नेपाल उपत्यका भनिन्छ। यिनी उपत्यकाहरूको सतहमा ढुङ्गा र चट्टानहरू पाइँदैन र सतह मुनि धेरै गहिरो खन्दा पनि चट्टान नभेटिएर मलिलो माटो नै पाइएको छ। यो माटोको बनोट हेर्दा पहिला दह रहेको थियो। यो दहलाई घेरेको चारैतिरका पहाडहरूबाट पानीले मलिलो माटो बगाएर ल्याएर यो दहलाई पुरी कालान्तरमा दक्षिणपट्टिको चोभार डाँडाको गल्छीबाट दहको पानी बगेर गयो र मलिलो माटाले बस्न योग्य उपत्यकाको निर्माण भएको भन्ने पनि अनुमान गरिन्छ। अहिले पनि सम्पूर्ण उपत्यकाको पानी सोही चोभार डाँडाको गल्छीबाट बगेर जान्छ। नेपालका हिन्दू तथा बौद्ध धार्मिक ग्रन्थहरूमा पनि नेपाल उपत्यका एउटा दह नै भएको उल्लेख छ। हिन्दू धार्मिक ग्रन्थमा भगवान श्रीकृष्णले यसै उपत्यकाको पानी निस्कने बाटो खोलेका लेखिएको छ। श्रीकृष्णका साथ ग्वालाहरू पनि आएका थिए। तिनीहरूमध्ये एकजनाले गाईले पशुपतिको ज्योतिमा पुरिएको ठाउँमा दुध चढाउने गरेको देखे। एउटा ग्वालाले त्यहाँ के रहेछ भनेर खनेर हेरे। यसरी हेर्दा त्यो ग्वाला पशुपतिको ज्योतिले भस्म भयो। कथा अनुसार कुनै एक ने नाम भएका ऋषिले भस्म भएका ग्वालाका छोरा भुक्तमानलाई राजा बनाए। यसरी नेपाल उपत्यकामा गोपालवंशी शासन सुरु भयो। बौद्ध धार्मिक ग्रन्थमा पनि मञ्जुश्रीले उपत्यकाको दक्षिणपट्टिमा पर्ने कटवाल दह नामक स्थानमा खड्गले काटेर पानी निस्कने बाटो बनाएको कुरा लेखिएको छ। यसपछि मञ्जुश्रीले यहाँ बस्ती बसाली धर्माङ्कर नाम गरेका कुनै क्षत्रियलाई राजा बनाए। गोपालवंशी राजाको शासनपछि आबिरवंशी राजाहरूले राज्य गरे। त्यसपछि उपत्यकामा किरौती राजाहरूको शासन सुरु भएको हो।